त त्यो भैँसी आफ्नो नाम भइरहेको त।
अँ
व्यक्तिले त गाउँलेले ऋण दिन्छ त, अहिले व्यक्तिले पैसा दिन्छ त।
अँ
एउटै मान्छेले तपाईँको
तपाईँले अहिले 36% ब्याज दिन्छ भने गाउँलेले पैसा पताउँछ त?
फेरि सोर्स पनि नचाहिने रहेछ नि त लघुवित्तमा, खोला मोला दिँदो रहेछ, उठाउने बेला बिजोग।
सोच पनि चाहिँदैन नि त। 18% ब्याज दिने के हुन्छ त? व्यक्ति जाने त 40बाट 36बाट 40 42 बाँड्छ, त्यो पनि दिँदैन।
अँ दिँदैन।
त्यो त सदुपयोग गर्नु पऱ्यो नि त।
हो।
अहिले म 40% ब्याज दिन्छु, मलाई पैसा दिन्छ त?
एउटै मान्छेले 5-7वटा लघुवित्तबाट निकाल्दो रहेछ, बिजोग छ अहिले तिर्न नसकेर यार।
खान्छ त जाँड। त्यो बाख्रा दुई चारवटा किन्नु, भैँसी दुई चारवटा किन्नु, भैँसी किनेर बिमा गर्नु,
खाएर सक्यो, तरकारी बिउ बिजन ल्याउनु,
अनि पो हुन्छ त।
अँ
जाँड खाने, भाले खाने, कुखुरा खाने, अनि मोबाइल चाहिँ त्यत्रो चाहिँ अनि त्यसले हुन्छ त?
मोबाइल चाहिँ मम्मीले कि।
दोहोरी जान्छ रात परेपछि।
अनि हुन्छ त? ऋण पर्दैन त? हामीलाई दिन्छ त गाउँले ऋण, ठिक छ त। त्यो पनि गाउँले कङ्गाली बनाउनु थाले। यो अब गाउँले धनी हुन्ला देखेर त्यो विरोधमा आएको।
अँ
18% ब्याज के हो त? 18% बाद पार्दछ भन्छ त्यसले अहिले लघुवित्तले, होइन? तर 24% दिँदाखेरि जग्गा राख्दा पनि 24% भन्छ धनी मानिले।
अँ भन्छ भन्छ।
तपाईँले अहिले 2 रुपियाँ 3 रुपियाँ जग्गा राख्नु, तपाईँ 24% ब्याज दिएर लिएर पनि तपाईँ जग्गा पास गरिदिनुपर्छ व्यक्तिलाई, उसले त पर्दैन नि त।
अँ
त्यो लोकविद्यालय जग्गा धितो खोज्दैन नि त।
खोज्दैन नि, केही पैसा पनि दिँदैन।
अहिले त्यही दिनुहुन्न भनेर भनेको त ऋण पऱ्यो भने थाहा छैन त, खाएपछि ऋण पर्दैन त। ब्याज दिन्छ त ऋण?
कहाँ दिन्छ?
हजुर
चिया खान्थे एक लट।
होइन, बुझ्नु पऱ्यो नि त। सत्यता त्यो सबै नराम्रो नेगेटिभ कुरा त्यो चल्छ त कि त्यसले लगेर दिनु पऱ्यो गाउँलाई पैसा? र लघुवित्तभन्दा राम्रो चाहिँ गरेर त्यो भन्नेले गाउँले लगानी गरेर गइदिनु पऱ्यो।
अँ अँ
गरिबीले अलिअलि होला जस्तो भएको थियो, त्यो कमाउनेले गर्ने त त्यो लघुवित्तले भइरहेको त गर्नेलाई खानेलाई, अब म व्यवसाय गर्छु, म काम गरेर खाने भनेर खाने गरेर त ठिक छ त।
अँ
कोही आफ्नो घरको जग्गा लगाएर पुर्छ, लाल छ भनेर दिनु पर्दैन, ऋण त तिर्नु पऱ्यो त, खाइसक्यो त तिर्नु परेन होइन? लु बुझ्नु न हजुरले, सबै नेगेटिभ मात्रै गर्नु भएन नि त।
हो।
कि त्यस्तरी र अर्को जानु पऱ्यो, 18% होइन 14% ऋण दिन्छु भने त्यो मान्छे जानु पऱ्यो गाउँको जनतालाई। अनि मारेको भो रे फलानुको भो भनेर रिस गर्नु मात्रै भएन नि त। नेपाली भएर गएर लगाइदिनु पऱ्यो, लगानी गरिदिनु पऱ्यो नि त गएर।
पऱ्यो।
भोलि मान्छेले त्यही पैसाले विदेश गएर मान्छे छोरीले कति कमाउनु गएको छ, त्यही तपाईँको चाहिँ त्यो समूहमा बसेर गएर पैसा झिकेर 1.5 लाख लिएर छोरो उडाएर मान्छेले 20 लाख पनि कमाए।
कमा कमा हो, करोडौँ कमा।
साहुले पताउँदैन गाउँलेले?
त्यसले होइन, त्यसले लगानी गरेर पठाएको।
त्यही पैसा झिकेर छोराले चाहिँ मेन पावरलाई बुझाएर ऊ छोरीले पैसा कमाएर ल्याएको त।
ल
हामी त सत्य कुरो बोल्छौँ कि हजुर, पुछाउने कुरो होइन त, अघि नै भन्नु न।
हो।
साहुले ती पताउँदैन त, गाउँको साहुले माझले पताउँदैन त।
पठाउनु।
नाफो नि हेर्नु पऱ्यो कि मान्छेले घाटा नाफो भन्ने हुन्छ त। गएको त बुझ्नुहोस् त, हजुर पनि गाउँको हो, हामी पनि गाउँको, गएको त कतिजना मान्छे गर्नेले त। ल हजुर मेरो छोरो चाहिँ 1 महिना 2 महिना अगाडि तपाईँको चाहिँ विदेश जान्छ, मेरो पैसा बुझाउनु चाहिन्छ हजुर भन्छ, त्यहाँ गएर राजुले हजुरले भने ठ्याक्क 1.5 लाख पैसा दिएको त, ठ्याक्क ल्याएर मेनबाट उडेर गएर पैसा कमाएर ल्याएर त्यही राख। अब यत्रो सुन हाल्ने, काना सुन लाउने, अर्का पैसाले सुन लाएर पैसा बढ्छ त, ब्याज आउँछ त, अनि कहिले हुन्छ त भने। अनि सत्य होइन, हामी युवाहरूले, तपाईँ युवा हामी त मर्ने बेला भएन, सबै नेगेटिभ हो भने द्वन्द्व हुन्छ क्या हजुर। द्वन्द्व भने तपाईँ पनि मर्छ, म नि मर्छ, मेरो छोरो मर्छ, तपाईँ मरे राम्रो होइन कि, कोट्याउने होइन कि, गुलै सुइसाले गुले गरेर अनि गु बनाउँछ कि,
हो।
हो।
हामीले कोटिरहनु हुँदैन कि। यसमा तपाईँको हिजोदेखि नै राणाकालदेखि नै द्वन्द्व भएर आएको देश हो यो। हिजो पञ्चायतकालमा नि मान्छे मारेर आएको, जुनै काटेर आएको नि, अब फेरि पनि तपाईँ कोटाइरह्यो भने गनाउँछ। तपाईँ हुने अब त्यो पीडितहरूलाई को को छ, हामीले यो द्वन्द्व कुरो भयो अहिले भएन मान्छे ज्यान मार्छ भन्छ नि, अब फेरि शान्त त हुँदैन नि। तपाईँले प्रचण्डलाई लगेर ठिक छ ल, जिल्ला देशमा शान्त हुन्छ त, शान्ति हुन्छ त, त्यो नसोचे बुद्धि मूर्खले हो क्या त्यो, व्यवस्थै खलास हुन्छ। तपाईँ हामीले अहिले भने त हो, सबै जनताले अहिले सङ्केत खारेज गरेर अहिले सम्भव छ। आज ऊ एउटा नामको करणमा एउटा मान्छे मऱ्यो, हिजो त्यो त मऱ्यो नि त, एक नम्बर प्रदेशमा एउटा मान्छे मऱ्यो नि त, आज मऱ्यो नि त एउटा।
के भयो?
अस्ति बिरामी भएर 5 गते पुलिसले कुट्या रहेछ, सहजताले मऱ्यो त। अब त्यहाँ त अन्त त्यो चर्किन्छ त्यहाँ अब होइन।
अँ
कोसी प्रदेशको लागि आन्दोलन गरेछ, 5 गते पुलिस सहताले कुट्या रहेछ, हस्पिटलमा भरेर रहेछ, मान्छे मऱ्यो आज होइन। द्वन्द्व त कोटिँदैन, द्वन्द्व त कहाँ सम्भव हुन्छ? यसलाई त निर्भर गर्ने हो कि आज उहाँलाई चाहिँ मैले हालेँ भने मेरो छोराले ल मैले उहाँलाई पालो झिर हाल्ला, उहाँको छोरो त छ नि पछाडि बिहा गर्ने, म चाहिँ शान्ति छु, मेरो चाहिँ राम्रो हुन्छ त, म चाहिँ हिँडेर बसेर खान परेन, तपाईँको मनमा शान्ति हुन्छ त। तपाईँले भोलि अर्काले के गर्छ, उता जाँदाखेरि पल्लोबाट हिँड्दाखेरि पछाडि अगाडि हिँडेर चाहिँ हेर्न पर्ने, पछाडि मान्छे हिँड्दाखेरि पनि तपाईँ पनि झ्याउ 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 हुनुपर्ने भयो नि। मान्छे त अब त यो कुरो कोट्याउनै होइन, कसरी हामी मिलाउने। अब हिजो द्वन्द्वहरू भएको मान्छेलाई मिलाउने, बिहे अहिले त सबै बिहे गर्छ नि, को माओवादी छोरी कहाँले लगेको छ, कहाँ छोरी माओवादीले चाहिँ हिजो आएको छैन अहिले, को एमाले को राको छैन त। हामी त मिल्नु छ नि राजनीति भने भोलि भोटको दिन, भोट आएको दिन एक दिन हो चुनाव हाल्ने एक दिन त हो नि, ट्याक्कै हालिदिने हो। अहिले त आफ्नो मान्छे पनि हो नि, पार्टीभन्दा आफ्नो मान्छे राम्रो मान्छे खोज्नु भनेको छ होइन, होइन त। सबैले त्यो गइरहेको त, हामी मात्र के को पार्टी हो र? देउबाले प्रचण्डले हालेर हुन्छ, केपीले हाल्छ, हामी चाहिँ पार्टी भनेर हिँड्नुपर्ने त, हामीले व्यक्ति हामीले पनि छान्नु जानु पऱ्यो नि। चोरले भने आफ्नै पार्टी भने चोर भए किन हाल्ने? यो राम्रो गर्दैन है, यसले हिजो फटा गर्छ गाउँमा भन्दा भन्दा है, त्यसलाई भोट हालेर किन जिताउने होइन? यसले भोलि चुनाव जितेको यसले भ्रष्टाचार गर्छ भने भोट त्यसलाई किन हाल्ने? हामी त अहिले त हामी त सक्छौँ नि त। मान्छे हो भने त हामी त भाखानी मान्छे हुन्छ नि। पशुले त आफ्नो घरमा लैलाई छुट्याएर गएपछि चढेर आएपछि आफ्नो घर चिन्छ, हामीले आफूले हामी चिन्दैनौँ। वस्तुले त उहाँ एक छोडेर आयो भने बेलुका आफ्नो घरमा फर्केर लुलुलु आफ्नो घरमा गोठमा आएर छिर्छ भने त मान्छे हो नि। गलत त सही हामीले छुट्याउनु सक्नु पऱ्यो, आफ्नै सक्नु पऱ्यो नि त। अब हामीले सही आयो त छैन नि हजुर, हामीले अर्को होलमा चाहिँ दौडिरहेको नि, अहिले रिस उठ्यो भने त्यसलाई चोरै देख्ने नि, अनि उसको गुण चाहिँ एउटा पनि नदेख्ने, त्यो होइन नि त।
अँ, त्यो चाहिँ हो।
भयो अब के गर्नु, समयअनुसारले मऱ्यो, मर्ने मऱ्यो, काट्ने गऱ्यो, अब गएँ। अब त्यो मान्छे आउने पनि होइन। हजुरलाई अब मैले मेरो मान्छे तपाईँले माऱ्यो, तपाईँले मान्छे हाल्यो, मेरो मान्छे आउने पनि होइन। न सबैजना त्यो तपाईँले मान्छे माऱ्यो, तपाईँले माऱ्यो भइहाल्यो, तपाईँ परिवार गएर अर्कोले मारिदियो भइहाल्यो होइन, त्यो त होइन नि त। अब त मिलाउने हो, क्षतिपूर्ति लिने, अब नहोस् भन्ने हो। तपाईँहरू म मिलापत्र गरौँ, तपाईँहरू मेरो झगडा होइन भन्नु पऱ्यो क्या। अब यो रिस लिएर चाहिँ तपाईँले फेरि मलाई काट्ने, फेरि मेरो छोराले तपाईँलाई काट्ने, फेरि मेरो छोरालाई फेरि तपाईँको नाति आएर काट्ने भनेको त काट्ने देश चल्ने भयो त। अनि देश चाहिँ कहिले बनाउने
काँटै काँटो होइन।
हो? यो युवा अहिले म पर्सेन्ट भने युवाहरूको यस्तो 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 युवाले यस्तो गर्नु हो।
अँ,
हिजोको बुढो पढेन, देश घुमेन, विदेश घुमेन होइन।
अँ,
कुन देशमा मान्छे मरे छैन? जापानमा मान्छे मरेर बन्यो हो, चाइनामा मान्छे मरे मरे हो, 50% झन्डै झन्डै 60% मान्छे मरे हो जापानमा। एक चौधै रह्यो अरे जापानमा मान्छे,
अँ।
फेरि 3 चौधै मरेको मान्छे सबै सनाप भयो। अहिले जापान के भयो? जापान जस्तो बन्यो मान्छे हाम्रो नेपालको नमरेर हो मान्छे मर्नु पुगेन, लोलकाई मरेको
मान्छे मर्न नपुग्या
हो हो। यस्तालाई खेद्न नपुगे, मार्न नपुगे हो, त्यो भित्र म पनि पर्ला। ए अर्कालाई पारौँ मारौँ आफू मात्रै खाउँ भन्नेहरू मान्छेलाई नमारेर घ्यार भगाएर मार्न नसकेर पनि यो भएको व्यवस्था पल्ट्यो, त्यो मान्छेहरू यहीँ बस्यो, सत्ता चलाउनु त्यही मान्छेहरू आयो। ए ए व्यवस्था नराम्रो हो यो।
हो, त्यो चाहिँ हो।
यहाँ लोकतन्त्र व्यवस्था खराब भन्छ मान्छेले, व्यवस्था खराब हो र मान्छे व्यक्ति खराब नचलाउनु चाहिँ।
व्यक्ति मार्नु पऱ्यो कि यहाँ।
हो व्यवस्था जस्तो तपाईँ पनि लड्न पाउने, म पनि लड्नु, सबै जनता लड्नु, जति यो जस्तो उचित व्यवस्था चाहिँ के छ त?
व्यवस्था त
स्वतन्त्र भए लड्न त पाएँ, तपाईँ एउटा कसैले त छैन नि त, पाउँदैन भन्ने छैन नि।
व्यवस्था।
व्यक्ति खराब के अन्त अब अनि व्यवस्था गाली हजुर।
एकदिन भतिजीले बोकेर जाने एकदिन भोलि ती भतिजी बोकेर जाने माथि है।
हुन्छ हुन्छ, भोलि भोलि ल